जग्गा धनीलाई दलालको धम्की। नेपाल ओइल निगमका प्रमुख गोपाल बहादुर खड्काले रूपन्देहीमा सस्तोमा जमिन खरिद गर्न टोले गुण्डा र जग्गा दलालको प्रयोग गरेको खुलेको छ। ओइल निगमका लागि भन्दै जमिन खरिद गर्न पुगेका जग्गा दलालले स्थानीय जग्गा धनीलाई धम्की दिएर जमिन आफ्नो नाममा पास गरेका छन्। टोले गुण्डा र जग्गा दलालले स्थानीय जग्गा धनीलाई ठूला ठूला खाडल खनेर खेती गर्नै नदिने सम्मको धम्की दिएका थिए।
धमकी देत रहना, नहीं देबू तो हाई करब हाउ करब, कुआं खना देब, कहाँ जैबू, मारब काटब, डर के मारे बेच देली, का करी। बड़ी सांसद कैला कुली नहीं जमीन देत रही, हमारे उहर न खेतवे रहा 8 कट्ठा, 8 कट्ठा 40 लाख देला कुल, का करी। अब कहली कहूँ फंसा दी, 4 कोला लेहले बाटी वहीं महंग पौली।
हामीहरू बेच्दा थिएन, यिनीहरू गड्डा यत्रो रोड बनाइदियो बाटोमा। यिनीहरू भनौँ अब नबेच्यो भने तिमीहरूको 50,000 धुर बिक्दैन, त्यही भएर हामीहरू सोचेर बेचेको।
निगमले रोहिणी नदीको किनारमा समेत जमिन किनेको छ। साबिकको बसन्तपुर, पटखौली र धकधै गाविस अन्तर्गत पर्ने रोहिणी नदीको किनारमा रहेको जमिनको मूल्य चलन चल्तीमा 80,000 देखि 3 लाखसम्ममा किनबेच हुने गरेको छ। तर निगमले भने त्यस क्षेत्रको जमिनलाई प्रति कट्ठा 10,93,000 रुपैयाँमा खरिद गरेको छ। यो जमिन निगमले किन्नु अघि जग्गा दलालहरूले किसानबाट 2 देखि 4 लाख रुपैयाँसम्ममा खरिद गरेका थिए। दलाल र निगमको साँठगाँठ। भैरहवामा पनि निगमले दलाल मार्फत जमिन खरिद गरेको पाइएको छ। रौतहटका अनन्त घिमिरे मार्फत निगमले 3 बिघा 16 कट्ठा 6 धुर जमिन खरिद गरेको छ। घिमिरेले 14 जना जग्गा धनीबाट यो जमिन 6,40,79,580 रुपैयाँमा किनेका थिए। पछि त्यही जमिन घिमिरेले निगमलाई 8,34,12,295मा बेचेका हुन्। अर्थात् घिमिरेले यसमा 1,93,32,715 रुपैयाँ नाफा कमाए। स्थानीयबाट सस्तोमा जमिन खरिद गरेर निगमलाई महँगोमा जमिन बेच्नेमा काभ्रेका विश्वास अधिकारी पनि एक हुन्। अधिकारीले 34 जना स्थानीयबाट 13,85,10,000 रुपैयाँमा 8 बिघा 18 कट्ठा 8 धुर जग्गा खरिद गरेका थिए। त्यही जमिन निगमले अधिकारीबाट 19,45,97,720 रुपैयाँमा खरिद गरेको छ। विश्वास अधिकारीसँग जमिन खरिदका क्रममा समेत 5,60,87,720 रुपैयाँ बढी तिरेको देखिन्छ। दलालको फन्दामा स्थानीय जग्गाधनी। घिमिरे र अधिकारीले किनेको रकम मालपोतको मोठमा यति देखिए पनि यथार्थमा यति रकम खर्च गरेका छैनन्। जग्गा पास गर्दा बेच्नेलाई समेत कागजमा उल्लेख गरिएको रकम पाउनुभयो भनेर सोध्ने गरिन्छ। तर भैरहवामा भने स्थानीय जग्गाधनीले आफूले पाएको भन्दा बढी पैसामा हस्ताक्षर गरेका छन्। जग्गा दलाललाई जमिन बेचेका स्थानीय हरि पठानले 38,40,000 मात्र बुझेका थिए, तर मालपोतमा त्यही जमिन 85,92,000मा पास भएको कागजात बनेको छ। स्थानीय गोविन्द प्रसादले 1,26,000का दरले जमिन बेचेका थिए, तर उनलाई दलालले 2 लाखमा जमिन बेचेको कागजमा हस्ताक्षर गराएका छन्।
हर्षलाल जुन किनेको मान्छे,
दलाल
जुन किनेछ सबैको।
त्यो कसको नाममा पास गरिदिनु भयो तपाईँ मालपोतमा?
मलाई थाहा छैन, केही थाहा छैन।
थाहा छैन। पैसा कति बुझ्नुभयो?
38,40,000।
अनि त्यो जग्गा कसले किनेको भन्ने तपाईँलाई थाहा छैन?
किनेको त मान्छे चिनेको, नाउँ थाहा छैन कसको नाउँ गरेको।
4 लाख रुपियाँ कट्ठा बेचेको छु। मेरो 6 धुर 3 पोइन्ट थियो, 1,26,000 मैले पाएँ।
मालपोतमा गएर कसको नाममा पास गरिदिनु भयो?
त्यो मालै नाममा थिए, थाहा छैन कसको नाममा थियो।
खोलाको किनारमा रहेको कतिपय जमिन कामै लाग्दैन, तर ओइल निगमको नाममा जमिन खरिद गर्न आएका दलालले खोलाकै जमिनलाई पनि राम्रै मूल्य दिएपछि केही स्थानीय त खुसी नै छन्। तर दलालले आफूबाट कम मूल्यमा किनेर दोब्बर तेब्बरमा निगमलाई बेचेको थाहा पाएपछि कतिपय स्थानीय अचम्ममा परेका छन्। ओइल निगमका ठूला कर्मचारीको घोटाला अभियानमा स्थानीय जग्गा धनीको समेत अन्जानमा साथ मिलेको छ। थोरै रकम पाएर पनि स्थानीयले धेरै रकममा जमिन बेचेको कागजमा हस्ताक्षर गरेपछि घोटाला योजनामा साथ मिल्यो। स्थानीय जग्गा धनीहरू थोरै रकम पाएर धेरै रकमको कागजमा हस्ताक्षर गरेको स्वीकार्छन्।
अनि तपाईँ यहाँ सही मालपोतमा सही गर्ने बेलामा त बढी मूल्यमा सही गर्नुभएको छ।
त्यो अब मेरो बुवा आमाले त्यस्तो गल्ती गरे, अब के गरे, अब बुवा आमा थाहा नभएर हो।
त्यहाँ त त्यस्तो भनेर गराएको थियो नि त।
त्यहाँ फेरि गएर बढाएँ कि थैली पनि बढाएँ, त्यो पनि थाहा भएन। आयल निगमको नाममा पास गर्न भनेर लगेँ, त्यहाँ व्यक्तिको नाममा पास गरेँ।
लुकेन दलालको चलाखी। घोटाला गर्ने पूर्व योजना अनुरूप जमिन किनबेचमा लागेका भैरहवाका जग्गा दलालले निकै चलाखी अपनाएको भेटिएको छ। हाल काठमाडौँ बस्ने हरिप्रसाद पोखरेलले जग्गा धनीसँग जिल्ला अदालत रूपन्देहीबाट अधिकृत वारिसनामा लिएर सोझै निगमलाई जग्गा बिक्री गरेका थिए। उनले जग्गा धनीसँग खरिद गरेको मूल्य मालपोतको अभिलेखमा नदेखियोस् भनेर यस्तो गरेका हुन्। तर पोखरेलको चलाखी लुक्न भने सकेन। स्थानीय जग्गा धनीले दिएको जानकारी अनुसार पोखरेलले जग्गा धनीसँग प्रति कट्ठा 3 लाख रुपैयाँसम्ममा 1 बिघा 9 कट्ठा 2.5 धुर जमिन 87,37,500 रुपैयाँमा खरिद गरेका हुन्। पछि निगमलाई त्यही जमिन 3,18,33,625 रुपैयाँमा बेचेका छन्। यसलाई आधार मान्ने हो भने निगमले पोखरेललाई 2,30,96,125 रुपैयाँ बढी तिरेको छ। 14 बिघामा किन्दा 19 करोड घोटाला। मालपोत कार्यालयका अनुसार निगमले किनेको जमिन औसतमा प्रति कट्ठा 4,11,000 पर्न जान्छ। यो आधारमा 1 बिघा जमिनको मूल्य 82,20,000 हुन्छ भने निगमले खरिद गरेको 14 बिघा जमिनको मूल्य 11,50,80,000 पर्छ। तर निगमले 31,44,56,100 रुपैयाँ तिरेको छ। यो हिसाबले निगमले जग्गा खरिद गर्दा 19,93,76,100 घोटाला भएको देखिन्छ।
ओइल निगमले जग्गा खरिद गर्ने क्रममा दलालहरू मार्फत जग्गा किनेको मात्र होइन, दलालहरूले किसानहरूलाई धम्काएर, तर्साएर र जग्गामा खाल्डो खन्दै डर देखाएर जबरजस्ती जग्गा पास गरेको स्थानीयवासीहरूले बताएका छन्। जसरी जग्गाको मूल्य कम मूल्यमा किनेर बढी मूल्यमा किनेर आर्थिक अनियमितता त भएकै नै छ, त्यसमाथि पनि किसानहरूलाई धम्काएर तर्साएर जुन ढङ्गबाट जग्गा आर्जन गरिएको छ त्यसले निश्चितै रूपले किसानहरूलाई अन्याय भएको देखिन्छ। सहकर्मी इन्दिरा खनालका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, रूप।